खेलको आयो बिरानो।
आज हामी देशको यस्तो भूभागको कथा भन्न गइरहेका छौँ जुन नक्सामा त देशको राजधानीबाट टाढा छँदैछ, आर्थिक, सामाजिक र राजनीतिक पहुँचमा पनि राज्यको केन्द्रबाट कोसौँ दूर रहेको छ। काठमाडौँबाट 2 दिन 1 रात पुरा यात्रा गरिसकेपछि बल्ल सुर्खेत पुगिन्छ, जुन कर्णाली प्रदेशको राजधानी साथै कर्णाली प्रवेश द्वार पनि हो। हवाई जहाजबाट समेत सुर्खेतसम्मको यात्रा खर्चिलो र लामो छ।
सुर्खेत बन्द छ, सुर्खेतमा कर्फ्यू लागिरहेको छ।
एक समय माओवादी द्वन्द्वको केन्द्रबिन्दु रहेको कर्णालीले आजसम्म पनि युद्धका बाछिटा र धङधङ्गीहरू आफूसित सुरक्षित राखिरहेको छ। तब त केन्द्रका सानातिना हलचल हुँदा समेत कर्णाली नदीमा ठुलै छाल उठ्ने गरेको छ। वर्षौंसम्म आफ्नो रोग, भोक र पीडा व्यक्त गर्न नसकेको कर्णालीलाई माओवादी जनयुद्धले आवाज त दियो, तर के त्यो आवाज ठिक सन्दर्भ र प्रयोजनका लागि मुखारित भइरहेको छ कि छैन, त्यसको गम्भीर समीक्षा हुन जरुरी छ।
हामी छापामार, हामी लाल सेना, हामी छापामार, हामी लाल सेना, राइफल घेरेर परेड खेल्दैछौँ, राइफल घेरेर परेड खेल्दैछौँ। आफ्नै गाउँमा, आफ्नै ठाउँमा, आफ्नै गाउँमा, आफ्नै ठाउँमा युद्ध लड्दैछौँ, छौँ अघि बढ्दैछौँ।
जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कर्णालीवासीको स्वास्थ्यको केन्द्रबिन्दु मात्र होइन, प्रतिष्ठान र आत्मसम्मानको मानक पनि हो। यसको सम्पूर्ण श्रेय कर्णालीवासीका साथै डाक्टर गोविन्द केसीलाई नै जान्छ।
कर्णालीको सभ्यता र संस्कृतिको केन्द्र हो सिंजा। खस आर्य र नेपाली भाषाको उद्गम स्थल हो सिंजा। स्वर्ग कस्तो छ कसैलाई थाहा छैन हे ईश्वर, स्वर्ग कस्तो छ कसैलाई थाहा छैन हे ईश्वर, नमरी स्वर्ग देख्ने भए पुग्नै पर्ने ठाउँ हो सिंजा, नमरी स्वर्ग देख्ने भए पुग्नै पर्ने ठाउँ हो सिंजा।
एकपटक पुग्नेलाई यी भिरपाखा जति सुन्दर लाग्छन्, तिनै भिरपाखाले सदियौंदेखि बोकेका दुःख र दरिद्रका कथाहरू त्यति नै आङसिरिङ्ग बनाउने खाले छन्। कर्णाली बुझ्न 2078 सालको दशैंको एउटा घटना नै काफी छ। काठमाडौँ पढ्न गएकी मुगुकी एक छोरी दशैंमा घर फर्कन पाएकोमा बिछट्टै खुसी थिइन्। घर जाने जम्मा एउटा गाडी, छतमै बसेर भए पनि साइतको टीका भेट्टाउने निदो गरिन्। रातभर अनिदो र दिनभरको कष्ट पदयात्रापछि घरै मासतिरको माथिल्लो मोडमा आएपछि आमालाई खुसी हुँदै गाडीको छतबाट फोन गरिन्। आमा, भात पकाउनुहोस् है, माथिल्लो मोडमा आइपुगे। आमा पनि छोरीलाई एक वर्षपछि देख्न पाइने खुसीमा घरबाट झट्ट बाहिर निस्केर माथि मात्र के हेरेकी थिइन्, आफ्नै आँखा अगाडि गाडी भिरबाट गर्लम्म तल खस्यो। बिचरी फोन पनि काट्न नभ्याएकी ती छोरीसहित 35 जनाको एकै चिहान भयो। काठमाडौँले एक दिनका लागि समाचार पायो अनि भोलिपल्ट बिर्सियो। तर मुगुवासीको मन मस्तिष्कमा भने वर्षौं नमेटिने घाउ बनेर बसेको छ। यो त प्रतिनिधि घटना हो। यस्ता सयौं घटनाहरू छन् जसले कर्णालीवासीको मनमा खतै खत बनाइदिएको छ।
को है तु तेरै हुँ भन्या बिना तिनजनाको टल्कायाको फुली लायाको ढाकाको चोलो टल
यिनै खतहरू लिएर अनि घुटुक्क आँसु पिएर पनि मुसुक्क मुस्कुराउन कर्णालीवासी खप्पिस छन्।
यति चाँडै भुली जिन्दगी बिताउने भन्थे, यति चाँडै भुली।
ताल्चा विमानस्थलबाट हलुका दाहिने मोडिन साथ कर्णालीवासी कसरी यति विघ्न दुःख कष्ट सहेर पनि हाँस्न सकिरहेका छन् भन्ने जवाफ पाउन सकिन्छ। उत्तर सिधा र सजिलो छ। यसको सुन्दरता जसलाई एकपटक अवलोकन गरिसकेपछि कहिले मन मस्तिष्कबाट मेटाउन सकिँदैन। रारा राष्ट्रिय निकुञ्जभित्र प्रवेश गर्न साथ जुन स्वर्गानुभूति हुन्छ त्यसले दिनभर कच्ची बाटोमा कष्टप्रद यात्रा अनि रातको चकमन्न अँध्यारोमा हिउँमा चिप्लिँदै लड्दै हिँडेको दुःख सब भुलाइदिन्छ।
हामी लगभग 8-9 बजिसकेको छ। हामी यसरी बत्ती बालेर
8 बजिरहेछ। हामी सरहरूको साथ पाएर चाहिँ यस्तो बाटो हिँडिरहेछ। हाम्रो भाइले हामीलाई गाइड गरिरहेछ। राराको ट्रिप यसले एकदम एडभेन्चर रमाइलो भइरहेछ।
हिउँमा हिँड्यो अनि सबैजना मजाले लड्यो पनि।
लड्यो पनि। 8 बज्यो, हामी रारा मुर्मा होमस्टेमा आइपुगेको छौँ। एकदम चिसो छ, हात झर्ला जस्तो भएको छ चिसोले, तर अब आइपुग्यो ठाउँमा फाइनली। यस्तो अँध्यारोमा आइपुगिएको छ, तर लाइटहरूले गर्दा त्यस्तो गाह्रो चाहिँ छैन, भिजिबिलिटी छ। सोचिरहेको थिएँ त्यो दिन राति भयो कि।
मैले चाहिँ फर्स्ट टाइम मार्सी चामलको भात खाँदैछु।
ल thank you भाइ।
मार्सी चामलको भात खान आँटेको हामीले चाहिँ
त्यो चाहिँ मेरो चाहिँ सेकेन्ड टाइम हो यो। यति तिमीले खाइसक्यौ भने यो मार्सी चामल भोलि पनि खाँदैन भयो।
खाइसकिँदैन होला। अहिले चाहिँ बिहानको ठ्याक्कै 7 बजेको छ र हिजो हामी बसेको होमस्टेमा चाहिँ अहिले यस्तो मजाले हिउँै हिउँ छ है। त्यही भएको भएर चिसो चाहिँ अत्याधिक चिसो छ अनि सबैतिर हिउँ छ के, यस्तो बबाल। अनि अहिले चाहिँ हामी मुर्मा टप जान हिँडेको, यहाँबाट लगभग 1.5 घन्टा 2 घन्टा जस्तो टाइम लाग्दो रहेछ। अनि मुर्मा टपको लागि हामी हिँडिरहेछौँ। त्यहाँबाट चाहिँ रारा ताल यस्तो मजाले रारा ताल देखिने भनेकै त्यही टपबाट हो।
कर्णाली स्वर्ग हो भने रारा स्वर्गकी अप्सरा।
राराको अहिलेको कलर चाहिँ त्यस्तो राम्रोसँग खुलेको छैन, मजाले चिसो भएको भएर होला सायद जमिरहेछ, रारा जमिरहेछ।
जमिरहेछ
पूर्व राजा महेन्द्रको शब्दमा रारा भन बिन्ती छ, मेरो स्वर्ग नै ठान्यौ तिमीले अनि आइबस्यौ यस पृथ्वीमा, एसियाको ढुकढुकीमा, नेपालमा अनि सदा नेपालीको मनमुटुमा। तिमी साँच्चै अप्सरा हौ, स्वर्गकै अप्सरा। एकै दिन राराका तीन रङ देख्न पाइन्छ। बिहानै झिसमिसेमा देखिने कालो सेतो रङको रारा बिस्तारै सूर्य उदयसँगै निलो हुँदै जान्छ अनि त्यो रङ झन्झन गाढा हुँदै एउटा समयमा हरियो बन्न पुग्दछ। राराका रङहरू यति निश्चल र गाढा छन् कि पानीमा हात चोबलेर निकाल्दा पुरै हात निलो होला भन्ने अनुभव हुन्छ। राराका जस्तै कर्णालीका पनि विभिन्न रङहरू छन्, रोग, भोक र शोकका रङहरू।
प्रकृतिले संसारभर जम्मा पारेर खन्याएको सुन्दरता र मनोरमताका रङहरू सबैभन्दा गाढा छन्।